नेतृत्व निर्माण गर्ने भनेको कमरेडहरूले भने जस्तै एकदमै सहमतिका साथ नेतृत्व निर्माण गर्नुपर्छ। तर सहमति भनेको के त? सहमति भनेको के माथि आधारित हुन्छ? यसो हामीले टाउका जोरेर हुन्छ कि अङ्कमाल गरौँ कमरेडहरू भनेर हुन्छ कि केले हाम्रो एकता गर्छ? तपाईँ जम्मै के आधारमा यहाँ जुटेका छौँ? हामी जुटेको भनेकै एउटा वैचारिक राजनीतिक कार्यदिशाको आधारमा, नीतिको आधारमा, सिद्धान्तको आधारमा, एउटा लक्ष्यको आधारमा तब हामी जुटेका छौँ। पार्टी भनेको त्यस्तै हो, त्यो निश्चित आदर्श सिद्धान्त नीतिको आधारमा जुटेका हुन्छ। ठिक त्यसरी नै नेतृत्व निर्माण पनि सही वैचारिक राजनीतिक आधारमा हुन्छ। सहमतिका साथ गर्नुपर्छ, एकदम ठिक। तर त्यो सहमति के माथि आधारित हुनु पर्यो? वैचारिक राजनीतिक कार्यदिशा सिद्धान्तमाथि आधारित हुनुपर्यो। त्यस्तो आधारित सहमतिको नेतृत्व निर्माण गर्यौँ भने त्यो सुनमा सुगन्ध हुन्छ। त्यसै हामी सुन मात्रै नबनाउँ, सुगन्ध आउने सुन बनाउँ। त्यसको लागि हामी सबैले प्रयत्न गर्नुपर्ने हुन्छ। सबैले प्रयत्न गऱ्यौँ भने सुनमा सुगन्ध आउँछ।